मैले एकजना क्लाइन्टको कुरा सुन्दै गएपछि चाहिँ मैले उहाँलाई के भनेँ भने, चान्सेस are तपाईँको गर्लफ्रेन्डले चाहिँ चिट गरिरहेछ तपाईँलाई भनेर भने कि। म ज्योतिष त होइन भन्ने गर्छु मैले, तर मैले जति केसेसहरू हेरेँ, ह्युमन साइकोलोजी जसरी काम गर्छ भनेर बुझ्दै गएँ, आफ्नो मन नै कसरी काम गर्छ भन्ने जीवनमा पनि अनुभव गरेँ। उहाँको केस र त्यस्तो धेरै केसेसहरूमा के देख्छु भने मान्छे चेन्ज भयो, आफ्नो पार्टनर होइन, उसको बिहेभियर्सहरू चेन्ज भयो, उसको कुराहरू चेन्ज भयो, उसको प्याटर्न्सहरू चेन्ज भयो, अर्को अर्कै बन्न थाल्यो कि। हामीले के बुझ्दैनौँ भने या त अति नै माइन्डफुल मान्छे हुनुपर्छ, या त अति नै दुःख भोगेको र चेन्ज भएको मान्छे हुनुपर्छ, या त ती मान्छेको जीवनमा केही अरू परिवर्तन भएको हुन्छ। त्यो परिवर्तन मोस्ट अफ the time अर्को अट्याचमेन्ट आएको हुन्छ, अर्को मान्छेसँग सम्बन्ध सुरु भएको हुन्छ। अफिसियली सुरु नभएको हुनसक्छ तर ब्याकग्राउन्डमा हुन्छ। उहाँले मलाई भन्नुभयो, तर म त ट्रस्ट गर्छु, त्यस्तो छैन होला भनेर। मैले अर्को धेरै सुन्ने कुरा ट्रस्ट, र trust is a funny thing भनेर भन्छु कि मैले। ट्रस्टले अर्को मान्छेले के गर्छ भन्ने बारेमा भन्दैन क्या। ट्रस्टले हामीलाई यति मात्रै भन्छ कि हामी के विश्वास गर्छौँ कि अर्को मान्छेले के गर्छ होला भनेर। र हामी त्यति विद्वान छैनौँ कि हामीले सबै ह्युमन साइकोलोजी बुझेर कुन मान्छेले कस्तो व्यवहार गर्छ र किन भन्ने बुझ्छौँ। किन हामीले त्यसरी रोकिएर हेर्ने बानी नै छैन। हामी रोकिँदैनौँ, हामी बुझ्दैनौँ, हामी थाहा छैन भन्ने थाहा पाउँदैनौँ, ताकि थाहा पाउनुतिर ओपननेस हुन्थ्यो नि त। र वर्षौँ वर्षौँ लाग्छन् साँच्चीकै हामीले माइन्डफुली जीवनलाई हेर्न थाल्यौँ, ओपननेस भएर सुन्न थाल्यौँ, बुझ्न थाल्यौँ र मोरली कुराहरूलाई नहेरेर अब्जेक्टिभली हेर्न सिक्यौँ भने जज गर्ने तरिकाले, तर मोरली राम्रो र नराम्रो भन्ने तरिकाभन्दा फरक किन, के कज एन्ड इफेक्ट बुझ्न थाल्यो, के कारणले मान्छे यस्तो व्यवहार गर्छ, यस्तो बोली गर्छ भन्ने समय लाग्छ। त्यो चाहिँ हामी बुझ्दैनौँ नि त। मैले त ट्रस्ट गरेको थिएँ, उसले चिट गर्दैन होला भनेर भन्नुहुन्छ कि। तपाईँले ट्रस्ट गर्नुभएको थियो, त्यो भनेकै के हो भने तपाईँलाई थाहा छैन भनेको हो नि त। त्यो थाहा छैन, अर्कोले चाहिँ त्यो ट्रस्ट टुटायो भन्दाखेरि हाम्रो बिलिफ चाहिँ रङ थियो। त्यही भएर मैले ट्रस्ट गरेँ भन्दैमा कसैले मेरो ट्रस्ट राख्नुपर्छ भन्ने जरुरी नै छैन। र यो पार्टनर्सहरूको केसमा त्यही हुन्छ कि। र त्यसपछि मैले भन्ने गर्छु कि सिरियस रिलेसनसिप छ, कमिटेड रिलेसनसिप छ, एकअर्काप्रति लोयल छौँ भन्ने कमिटमेन्ट गरिरहनु भएको छ भने उहाँहरूलाई मैले भन्ने गर्छु, त्यसो भए यस्तो गर्नु, हजुरलाई पनि आइडिया हो, आफ्नो पार्टनरलाई मलाई तिम्रो सोसियल मिडियाको सबै प्रोफाइल्सहरू देखाऊ भनेर भन्नु भन्छु क्या। अब यहाँनिर आउँछन्, ओहो ट्रस्ट छैन भने किन हेर्नु पर्यो, तिमीले मलाई शङ्का गर्यो, अँ गरेको हो भन्न सक्नु पर्यो कि। हामी ढोङ्गी भयौँ क्या, नौटङ्की गर्न थाल्यौँ, सही कुराहरूलाई फेस गर्ने भएनौँ, बिलिफ्सहरू र ठुला ठुला मोरालिटीहरूमा बाँच्न थाल्यौँ। हो शङ्का गरेको हो भन्न सक्दैनौँ कि। भन्यौँ भने पनि रुखो तरिकाले भन्छौँ, राम्रोसँग भन्न पनि आउँदैन। यी सबै कुराहरू स्किल हुन्, कस्तो टोनले बोल्ने, कसरी बोल्ने, कसरी नबोल्ने भन्ने कुरा। ती कुराहरू नै मैले स्किलको रूपमा आफूले पनि विकास गरेँ, जति मान्छेले पनि विकास गरेका छन् ती मान्छेहरूका सम्बन्धहरू बेटर भएको देखेँ र त्यही भएर कोर्स डेभलप गरेँ। फेरि पनि कोर्स लिनु भएको छैन भने लिनु होला, पछिल्लो भिडियो पब्लिस गर्देखि नै धेरै मान्छेले लिइसक्नुभयो, किनभने यो कुराहरू बुझ्न आवश्यक छ। अब हामीले के बनायौँ भने, ए तिमीले मलाई ट्रस्ट नगर्ने भन्दाखेरि डाउट आउनु स्वाभाविक हो कि हाम्रो जीवनमा। अन्धो भएर बाँच्ने यति धेरै मान्छे देखेँ, केटा मान्छे पनि केटी मान्छे पनि, कि अन्तिममा उसले के के गरिरहेको थियो, कहाँ कहाँ गरिरहेको थियो, त्यसको क्युजहरू 10 वर्ष अगाडिदेखि देखिरहेको थियो, 3 वर्ष अगाडिदेखि देखिरहेको थियो, तर मैले त ट्रस्ट गरेको हो नि त। त्यस्तै हो कि ट्रस्ट भनेको आँखा बन्द गरेर म ट्रस्ट गर्छु भन्न मिल्दैन क्या, किनकि तपाईँले ट्रस्ट गरेको हो नि त। आँखा खोल न त, हेर न त, हेर्नमा त समस्या होइन नि त। अब यहाँ पनि मोरल बनाउन थाल्छ भ्याल्युजहरूमा, तिमीले मलाई शङ्का गर्यौ भन्न थाल्छ, हो म इन्सिक्योर फिल गरेँ यो एक्सनले गर्दा भनेर भन्न सक्दिनँ। किन? न हामीलाई ढङ्ग छ, न अर्को मान्छे यति सेन्सिबल छ कि सुन्न सक्दछ। हामी भन्छौँ कसरी, होइन त्यस्तो होइन भन्छौँ, त्यस्तै हो क्या, किन स्वीकार नगरेको भनेर त्यस्तै नै हो। अब के कारणले मलाई यो भयो, त्यो त ल्याङ्ग्वेज हो नि त, त्यो स्किल हो नि त, त्यो त भन्ने शैली हुन्छ, भन्ने तरिका हुन्छ नि त। त्यो केसेसहरूमा, यही केसमा अब यसलाई एक्सटेन्ड गर्दै मैले कुन ल्याङ्ग्वेजमा समस्या हुन्छ, हामीले कसरी बोल्छौँ, कुन ल्याङ्ग्वेज चाहिँ बेटर बोल्नुपर्छ, त्यसको इम्प्याक्ट अर्को मनमा कस्तो हुन्छ, आफ्नो मनमा कस्तो हुन्छ, यही कुराहरूको डेप्थमा जान थाल्यो भनेपछि चाहिँ त्यहाँ रिलेसनसिप स्किल्सको कोर्स बन्न थाल्छ कि। तर म यहाँ रोक्दैन, यहाँ यो कन्टेन्टहरूमा चाहिँ इन्साइट्सहरूमा, नलेजमा जान थाल्छ कि स्किल्समा जाँदैन। त्यही भएर कतिपय पटक मैले सोध्ने गर्छु कि जतिजनाले मेरो कोर्स लिनुभयो, कोर्स लिनु र मेरो अरू कन्टेन्टमा के फरक छ भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ स्पेसिफिक स्किल्सहरू छ भनेर भन्नुहुन्छ कि।
हामीले कसरी व्यवहार गरिरहेछौँ र कसरी गर्ने, ठिक त्यही नै हो क्या। किनकि मैले कोर्सतिरको मोडमा जान थाल्यो भने हामी अगाडि नै बढ्दैनौँ क्या, स्किलमा जान्छौँ क्या। यो सिचुएसनमा कसरी ह्यान्डल गर्ने, हामी कसरी बोलिरहेको हुन्छौँ, यो कन्टेन्टमा हामी कहाँ जान्छौँ त, जुन सोसियल मिडियामा आउने कन्टेन्ट हुन्छ नलेजमा के, इन्साइट्सहरूमा, त्यसले चाहिँ ज्ञान बढाउँछ कि। ज्ञान आफ्नो ठाउँमा छ, सिप आफ्नो ठाउँमा छ, दुइटै चाहिन्छ। ब्याक टु त्यो केस, हामी त्यो सेन्सिबिलिटीले बुझ्न सक्दैनौँ कि र भन्न पनि सक्दैनौँ, सबै कुरा मेस हुन्छ। पछि दुवैजना सोध्छन् आफू सही छौँ भनेर। मैले उहाँलाई त्यही भने कि सम्बन्धको कुरा छ, कमिटमेन्टको कुरा छ, लोयल्टीको कुरा छ भने तपाईँ इन्सेक्योर फिल गर्दै हुनुहुन्छ। अब आफूलाई चित्त बिचारा कसरी बुझाइरहनु भए हुन्छ भने म चाहिँ ट्रस्ट गर्छु, त्यस्तो त गर्दैन होला होइन, त्यस्तो त गर्दैन होला भने त झन् नाच्दै माग्नु नि त पासवर्ड, या नाच्दै हेर्नु नि त उहाँको पासवर्ड नै दिन मन छैन भने अहिलेको जमाना त स्क्रिन सेयर गर्न सकिन्छ। अब यहाँ के हुन्छ है, त्यो भन्ने बित्तिकै अर्को मान्छे पुरा डिफेन्सिभ हुन थाल्छ, why are you making it moral? अनि हामी पनि के भन्छ, होइन ट्रस्ट नगरेको होइन, होइन डर लागेकै हो क्या भन्ने चाहिँ के हो भने या इन्सेक्योर फिल गर्छु भन्ने हो नि त। त्यो भन्नमा त कुनै लाज छैन नि त, र त्यो भन्नु ठुलो कुरा मोरल पनि होइन नि त। हरेक मान्छेलाई हुन्छ, नहुने मान्छे चाहिँ बेहोसीमा छ कि त्यसकै कन्सिक्वेन्स मान्छेले जति कुराहरू छिटो थाहा हुन सक्थे ती कुराहरूलाई क्युजहरूलाई इग्नोर गरेर अर्कोले आफूलाई बहानाहरू बनाउँदाखेरि ग्यासलाइट भएर, त्यही भएर मैले भन्छु नि त हामीलाई ग्यासलाइट गर्छन् मान्छेले, त्यो आफ्नो ठाउँमा छ, हामी चाहिँ ग्यासलिट हुन्छौँ, त्यो चाहिँ ठुलो समस्या हो कि, किनकि हामीले भएका कुराहरू देख्दैनौँ, we buy stories, अर्कोले भनेका एक्सक्युजेसहरू होइन, कुराहरू त देखिरहेको हुन्छ नि त कतिपय कुराहरू होइन। हामीलाई त तिमीले मलाई विश्वास गर, तिमीले मलाई विश्वास गर्दैनौमा जान्छौँ कि, आँखा बन्द गर्छौँ, ल ल विश्वास गर्दै जान्छौँ भनेर उसले भनेकै संसार होइन, आँखा खोलेका हुन्छौँ, देखेका हुन्छौँ, आफूले एउटा कुरा देखेका हुन्छौँ, अर्कोले भन्छ अर्कै कुरा भन्छ, अनि त्यहीमा बाई गर्छौँ। किनभने हामीलाई डर छ कि हाम्रा सपनाहरू टुट्ने, यो थाहा भयो भने त सम्बन्ध टुट्छ, र हामी यस्तो स्थितिमा छौँ कि हामी एक्लै भएर बाँच्न सक्दैनौँ। एक्लै भएर बाँच्नु पनि पर्दैन कि, सम्बन्ध त बन्छन्, सम्बन्ध बन्छन् भन्ने नलेज पनि छैन, सकिहाल्यो सबै बर्बादै भयो भन्ने हुन्छ, पेन हुन्छ, पीडा हुन्छ, त्यो जस्तो गाह्रो कुरा निकै कम कुराहरू हुन्छन् त्यसरी सम्बन्ध टुट्नु। तर त्यो भ्रममा बाँचेर त भयो नि त, आँखा खोलेर हेर्ने त हिम्मत गर्नु पर्यो नि त। अब यतापट्टिको मान्छेले मोरल बनायो, होइन तिमीले यस्तो गर्ने उस्तो गर्ने हो, म इन्सेक्योर भएकै हो भनेर भन्नु पर्यो कि। अब भएको हो भने चाहिँ अर्को मान्छेले त्यसलाई इस्यु बनाउनु जरुरी छैन नि त। अब हेर्नु ल यहाँबाट के हुन्छ, जो मान्छेले मोरल बनाएर चित्त दुखेको हुन्छ उसले दिन्छ, देखाउँछ पनि, रिसाउँछ पनि के। खास रिसाउनु जरुरी छैन के, स्किल्ड मान्छे हो भने यो सम्बन्ध लामो समय राम्रो कहिले पनि हुँदैन के। कन्ट्रोलमा जान्छ, सङ्घर्षमा जान्छ, साना साना इस्युजहरू समस्यामा जान्छ। अहिले गीतु र म कुरा गरिरहेको थियौँ, गीतु मलाई रुम सर्न मन छ, स्टुडियो बनाउनु मन छ भनेर लामो समयदेखि भनिरहेको छु कि। अनि हाम्रो जीवनमा अहिले रुम नसर्ने कि भन्ने कुरा भइरहेछ, अनि सर्यो भने पनि कसरी सर्ने, घरि म भन्छु स्टुडियो बनाउँछु अर्को ठाउँमा, रुम चाहिँ यहीँ राखौँ भन्छु, घरि अर्को भन्छु। हामी चाहिँ के भन्छौँ भने ल यो हामी सोच्दै गरौँ, डिबेट गर्दै गरौँ, थिङ्किङ प्रोसेसमा छौँ, कन्क्लुजनमा आएको छैनौँ। पहिलेको हाम्रो सम्बन्धमा पनि कस्तो हुन्थ्यो भने आत्तिन्थ्यौँ कि ए त्यस्तो नगर्ने उस्तो नगर्ने, त्यस्तो अहिले हामीलाई उ गर्न चाहिँ लोभ गर्ने, यो चाहिँ नगर्ने, आफ्नो काम यताउता कहाँ गएको कि, त्यो हुन थाल्यो भने यी साना इस्युजहरू पनि समस्या हुन्छन्। अहिले चाहिँ म पनि घरि यो भन्छु घरि त्यो भन्छु, उसले पनि हामी दुवैजना प्रोसेसमा छौँ भन्ने बुझ्छौँ, अनि त्यही अनुसार कन्क्लुड गरौँला भन्ने हुन्छ। हो यो कुराहरू सुन्न नसक्दा, यसरी कम्युनिकेट ब्याक गर्न नसक्दा चाहिँ भोलि साना साना इस्युजहरू बन्न थाल्छन् म्यारिड लाइफमा पनि, लङ टर्म रिलेसनसिपमा पनि। त्यही भएर सँगै बाँच्नुभन्दा छुट्टिनु राम्रो लाग्ने हो कि मान्छेहरूलाई, किनकि हामीले कन्भर्सेसन गर्न सिकेनौँ। अब के हुन्छ, त्यो मान्छे अफेन्ड भयो, देखायो कि कतिपय केसमा जो मान्छेको बिहेभियर चेन्ज हुन्छ या धेरै केसमा चाहिँ उसले देखाउँदैन क्या, सेयर गर्दैन क्या। किन सेयर गर्दैन भने उसलाई लुकाउनलाई केही छ कि। अब यहाँबाट आर्ग्युमेन्टहरू सुरु हुन थाल्छन्, तिमीलाई किन चाहियो, तिमीलाई के, मलाई विश्वास छैन, तिमी यस्तो गर्ने किन नाटक गरिरहेको, तिमी किन नाटक गरिरहेको। पहिलो त दिन छैन मन छैन भने भयो, तर यो सम्बन्धमा हामी एकअर्काप्रति ट्रान्सप्यारेन्ट हुनुपर्छ भन्ने एक्सपेक्टेसन्स राखेको कमिटेड रिलेसनसिप हो भने तिमीले चाहिँ किन नौटङ्की गरेको क्या? त्यति गर्नमा ठुलो कुरा त होइन नि। लान चाहिँ कहाँ कहाँ लान्छ कि मान्छेले, तिमीले मलाई विश्वास नगर्ने, तिमीले मलाई त्यो नगर्ने, यो नगर्ने, तर जे गर भनेको छ त्यो चाहिँ गर्दैन क्या। अनि भित्रभित्र आफूलाई थाहा छ नि त, तर त्यसलाई फेस कहिले गर्दैन कि म गलत छु भन्ने कुरा पनि। यसरी नै जीवन बाँच्दै गर्छन् कि झगडामा। म चाहिँ भन्छु यदि आफ्नो पार्टनर्सहरूसँग आफ्नो एक्सेस हुँदैन र त्यसलाई नै इस्यु बनाउन थालिन्छ भने त त्यहाँ त केही न केही समस्या त छ नि त। किन इस्यु बनिरहेछ कि त्यो कुरा?
जुन सम्बन्धमा तपाईँ बिहे गर्ने सोच्दै हुनुहुन्छ, जिन्दगीभर सँगै बाँच्ने सोच्दै हुनुहुन्छ, किन त्यो इस्यु भइरहेछ क्या? सिम्पल कुरा हो क्या। दिए भयो, चित्त दुखाए भयो, र हामी किन विश्वास गरिरहेछौँ कि र किन यो कुरा बाई गरिरहेछौँ कि उसले सोसियल मिडिया देखाएन भने हामी उसले भनेको कुरा विश्वास गर्दैछौँ? के ठुलो कुरा छ र? स्टेकमा यहाँ आफ्नो सम्बन्ध लागेको छ। सम्बन्ध कि पासवर्डमा छान्नु पर्यो भने अहिलेको समाजमा कति धेरै मान्छेहरू, कपल्सहरू सोसियल मिडियाको पासवर्ड चुज गर्ने मान्छेहरू छन् क्या। किन त? कोही मान्छेले सम्बन्ध टुटाउँछु भन्दाखेरि पासवर्ड दिँदैन भने त्यसको अर्थ के हो त? अनि हाम्रो बुद्धि कस्तो हुन्छ भने हामी त्यही कुरा विश्वास गरेर बस्छौँ। किन? हामीलाई त्यो भ्रमको संसार, म बाँचे पनि भयो कि जस्तो तरिकाले बाँचे पनि भयो, तर त्यसको अर्थ के हो त भन्ने कुरा, हायर चान्सेस के छ? सम्बन्धलाई चुज नगरेर मान्छेले पासवर्ड चुज गर्दैछ, के अर्थ हो कि त्यसको? जबकि आफ्नो पार्टनरको लागि त्यो सिक्युरिटी हो भने त्यो नदिन सक्नु त्यसको अर्थ के हो कि? त्यहाँ हामी आफ्नो अधिकारको गर्छौँ, पर्सनल लाइफको कुरा गर्छौँ। पर्सनल लाइफ नै बाँच्नु पर्ने थियो भने एक्लै बाँचे भयो नि त। तर यो एरिया पर्सनल होइन क्या। पर्सनल लाइफ हुन्छ, मेरो पनि लाइफमा हुन्छ, हजुरकोमा पनि हुन्छ, सबैकोमा हुन्छ, तर कुन एरिया चाहिँ इन्टरपर्सनल हो त्यो पनि बुझ्नुपर्छ कि। दुवैजनामा साटिनुपर्ने पर्सनल लाइफको कुरा गर्छ, प्राइभेसी हुन्छ, आफ्नो पनि त यो हुन्छ त्यो हुन्छ भन्छ, तर त्यो एरिया जुन सम्बन्ध हुन्छ रोमान्टिक रिलेसनसिप्सहरू, कमिटेड रिलेसनसिप्सहरू, त्यसको पर्सनल लाइफको एरियामा त्यो पर्दैन कि। त्यहाँ के पर्न सक्छ भने पासवर्ड पर्दैन कि। सोसियल मिडियामा एकअर्काप्रति नहुने ट्रान्सप्यारेन्सी पर्दैन कि। होइन, आफूलाई आराम चाहिएको छ, एक्लो बस्नु छ, त्यो पर्न सक्छ। आफूलाई कुनै काम गर्न मन छ, त्यो पर्न सक्छ। आफूलाई केही खान मन छ, त्यो पर्न सक्छ। आफूलाई एक्लो समय चाहिएको छ, त्यो पर्न सक्छ। आफूलाई आज कुनै कुरामा मन छैन, जस्तो सेक्समै पनि मन छैन, त्यो पर्न सक्छ पर्सनलमा के। तर जहाँ हामी एक दुईजनाको सम्बन्धमा तेस्रो पार्टी हुन सक्छ कि भन्ने डाउट छ अर्को पार्टनरलाई, र म चाहिँ सोसियल मिडियामा ट्रान्सप्यारेन्सी छैन, त्यो चाहिँ पर्दैन क्या। त्यहाँ त्यही भएर फिलोसफिकल आइडिया नझारे हुन्छ कि, किनकि हामी मिक्स गर्ने बानी भयो। किन भयो त? हाम्रो मन अर्गनाइज छैन क्या कुराहरूलाई लिएर। ट्रस्ट के हो, कमिटमेन्ट के हो, पर्सनल स्पेस भनेको के हो, कहाँ चाहिँ कुन रिलेसनसिपमा त्यो पर्सनल स्पेस सुहाउँछ, कुन रिलेसनसिपमा त्यो पर्सनल स्पेस पर्सनल हुनु हुँदैन, त्यसको न्यारेटिभ ल्याउनु हुँदैन, हामी कन्फ्युज छौँ कि। त्यही भएर मैले जब जब पनि आफ्नो क्लाइन्ट्सहरूलाई भन्छु, गरेर हेर्नु न त, त्यति इन्सिक्योर हुनुहुन्छ, मागेर हेर्नु न त, अनि होइन ट्रस्ट गर्छु भन्दा पनि ट्रस्ट गरेरै माग्नु नि त। भनेपछि धेरै केसेसमा अर्को पार्टनरले कम्फर्टेबल हुँदैन सेयर गर्न, देखाउँछ एकचोटि, पछि फेरि लिइहाल्छ, आत्तिन्छ। र हामीले पनि बाटोहरू खोज्छौँ आफ्नो मनलाई कन्भिन्स गर्ने कि अँ ठिकै त छ नि भनेर क्या। ठिक छैन क्या। म किन यो चाहिँ भन्छु भने थेरापीमा कुरा आउँछन्, मान्छेहरूले कुरा ल्याउनुहुन्छ, कन्सर्न्सहरू ल्याउनुहुन्छ, म कुरा सुन्दाखेरि देख्न थाल्छु कि यो एरिया के हो त, यसरी त मान्छे चेन्ज हुँदैन नि त। त्यति माइन्डफुल मान्छे भएको भए समस्या नै हुने थिएन। चेन्ज भइरहेछ भने यो एरियामा काम गरेन भने त मेरो थेरापी नै काम गर्दैन कि। मैले कसैले घर बिगार्नलाई या सम्बन्ध बिगार्नलाई होइन क्या। तर मसँग थेरापीको लागि आउनु भएको छ, काउन्सिलिङको लागि आउनु भएको छ भने जहाँ समस्या छ त्यहाँ देखाइरहेको हुँदैन नि त अर्को पार्टनरले, त्यो होइन त्यो होइन, तिमी बढी उ गरिरहेछौ, पोजिटिभ भइरहेछौ, यता भइरहेछौ, हुन्छन् पनि मान्छे बढी पोजिटिभ। यो कुरालाई इस्यु बनाएर हामी एकअर्कासँग ट्रान्सप्यारेन्ट छैनौँ भने त त्यहाँ त दाल में कुछ काला है भन्ने बाहेक केही पनि भएन नि त। मैले सम्बन्ध टुटाउन खोजेको होइन, बिगार्न खोजेको होइन, तर मसँग समस्या लिएर आउनु भएको छ र तपाईँ चाहिँ खुट्टामा घाउ लाग्छ भन्दै हुनुहुन्छ, घाउ छँदै छैन त्यहाँ, खोइ त भन्दाखेरि खोइ दुखिरहेको छ यहीँ छ भन्दाखेरि मैले चाहिँ देखिरहेको छु कि त्यहाँ पनि हुनसक्छ है, त्यहाँ देखाउनलाई हो कि, किनकि न त थेरापी अगाडि बढ्दै बढ्दैन, छेउछाउमा कुरा गरिरहेको हुन्छु म, स्किल्सहरू सिकाइरहेको होला, तर मेन प्रब्लम्सहरू कहाँ छ, कोर जरोमा गएका हुँदैन, त्यही भएर पनि देखाउने हो कि। मलाई कसैलाई भोलिन्टरीली तपाईँको यहाँ समस्या हुन्छ भनेर कहिले पनि देखाउँदैन। मसँग समस्या लिएर आउनु भएको छ र भने कहाँ समस्या छ त भनेर हेर्न चाहिँ सहयोग गर्ने हो। त्यो हो नि त ट्रान्सप्यारेन्सी भनेको। त्यो चाहिँ नगर्ने, पुरा ठुल्ठुला आदर्शका कुराहरू ल्याएर कुरालाई ढाकछोप गर्न खोज्ने बानी हुन्छ। त्यही भएर हाम्रा सम्बन्धहरू राम्रो हुँदैनन् नि, किनकि भित्रभित्र हामीलाई थाहा छ हामीले के गरिरहेछौँ भनेर कि। पर्सनल स्पेसको कुरा फेरि यहाँ आउँदैन कि। पर्सनल स्पेसको कन्सेप्ट कुन एरियामा कस्तो हो छुट्टा छुट्टै हुन्छ कि। हस्बेन्ड एन्ड वाइफको केसमा, कमिटेड रिलेसनसिपको केसमा त्यसलाई पर्सनल स्पेस भन्न मिल्दैन। त्यति नै पर्सनल छ भने यो एरिया नहेर ल, यसमा चाहिँ मेरो यो यो कन्भर्सेसन छ भनेर भन्नु पऱ्यो क्या। किनकि त्यो चाहिँ नहेर भनेर भन्यो भने ओके म त्यो हेर्दैन भन्ने हुन्छ नि त। मान्छेले यसरी यस्तो दुःख दिएका छन् आफूलाई, यतापट्टि अर्को मान्छेले के समस्या भएको बुझ्दैन, आफ्नै गल्ती हुनसक्छ, पहिले नेग्लेक्ट गरेको, इग्नोर गरेको, हेला गरेको विभिन्न कारणहरू हुन सक्छन्, तर अब चाहिँ फिर्ता पाइरहेछ जस्तो हुन्छ कि। यही ठाउँमा कतिपय मान्छेले त गलत गरेको हुँदैनन्, त्यहाँ पनि समस्या भइरहेको हुन्छ। धेरै कुराहरू छन्, म अलि छिटो नै अगाडि बढ्नु पर्ला किनकि यसमै गयो भने पनि धेरै समय बित्ने हो। अब ट्रस्ट या शङ्का गर्ने बानी के, म त दुइटैमा राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। सो ट्रस्ट गर्नु जहिले पनि राम्रो होइन कि, किनकि धेरै पटक हामीले ट्रस्ट गरिरहेको हुन्छ, अर्को मान्छेले मलाई ढाँटिरहेको हुन्छ, मलाई नै बिट्रे गरिरहेको हुन्छ, मलाई नै चिट गरिरहेको हुन्छ, हामी आँखा खोलेर बसेका हुँदैनौँ। हामीलाई ट्रस्टले चाहिँ यदि हाम्रो आँखा बन्द गर्नतिर लान्छ भने त्यो ट्रस्ट टक्सिक ट्रस्ट हो भन्दा पनि हुन्छ कि, त्यसलाई ट्रस्ट भनिँदैन, अन्धविश्वास भनेर भन्छ। हामी धेरैजना अन्धविश्वास गरेर बसेका हुन्छौँ, पछि भन्छ मेरो ट्रस्ट टुट्यो, होइन अन्धविश्वास टुटेको हो। ट्रस्ट गर्ने नै हो भने उसको प्याटर्न्सहरूलाई, उसको एक्सन्सहरूलाई, उसले देखाइरहेको बिहेभियर्सहरूको क्युजहरूलाई ट्रस्ट गर्ने हो कि। त्यो क्युजहरू मैले मिसइन्टरप्रेट गरेँ कि इन्टरप्रेट गरेको सही रहेछ त्यो बुझ्न थाल्ने हो, त्यो हो ट्रस्ट हो भनेको। मैले तिमीलाई ट्रस्ट गरेको छु, तिमीले जे भन्यो त्यही मान्छे भने त्यो त लाटो भएको हो क्या, त्यो हुन्छ नि धेरै नाइभ भएको हो क्या, त्यो त ग्यासलिट हुन तयार भएको पर्सनालिटी हो क्या। हामी त्यसरी चाहिँ त्यसलाई ट्रस्ट भनिरहेका हुन्छौँ, होइन त्यो त अन्धविश्वास हो। आँखा बन्द गरेर बाँचेको मान्छे हुँ, मेरो अन्धविश्वास टुटेछ भनेर भन्दा भयो कि ट्रस्ट टुटेको छ नभन्नु होला, किनकि हामीले आफैलाई ढाँट्न थाल्छौँ कि हामीले कस्तो भाषा गर्छौँ त्यसले नै हामीले आफूलाई ढाँटेको हो कि आफूलाई सजिलो बाटोमा लगेको हो, त्यो निर्णय हुने गर्छ कि। ल ट्रस्टमा त त्यो समस्या भयो। शङ्कामा के समस्या हुन्छ र के चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो कि शङ्कामा पनि क्युजहरू बुझेर शङ्का गर्नु, ए यस्तो हुनसक्छ है भन्ने बुझ्नु चाहिँ त्यसलाई ज्ञान भनिन्छ कि शङ्का भनिँदैन। होइन सबै कुरा राम्रो छ, आफ्नै मनको भ्रममा मात्रै बाँच्नु त्यसलाई शङ्का भनिन्छ। त्यो पनि हुन सक्यो कि, किनभने संसारमा के के भइरहेको हुन्छ, ए यो भएछ त्यो भएछ भनेर अरूको कुरा अरूको घटनाहरूले पनि हामीलाई आफ्नै रिलेसनसिपमा डाउट आउन थाल्छ कि मेरो पार्टनर पनि यस्तो छ कि भनेर कि। त्यसलाई मोरल बनाउनु पर्दैन कि डाउट आयो, ट्रिगर के हो बुझौँ, माइन्डफुल हौँ, मलाई के फिल भयो त्यो पनि बुझौँ, अब के गर्ने त, मेरो शङ्कालाई त निवारण त गर्नु पऱ्यो नि त। त्यसो भए गर्ने जे जस्तो मेरो पार्टनरकै मैले सोसियल मिडिया हेर्छु भन्ने डर लाग्यो भने हेर्दा भयो, उसलाई मेरो हेर्न मन लाग्यो भने हेर्न दिए भयो, किन त्यसलाई ओ तिमीले मलाई ट्रस्ट गर्यौ तिमीले मलाई शङ्का गर्यौ भने किन त्यस्तो गरेको क्या, के गरेको हो भने बिचरा लाग्यो त केही कुराले इन्सिक्योर भयो होला त। अब शङ्का गर्ने मान्छे कति प्रकारका हुन्छन्, धेरै प्रकारका होलान्, तर मैले तीनवटा मेजर प्रकार चाहिँ हजुरहरूसँग आज सेयर गर्छु। एउटा चाहिँ जस्तो विचार मनमा त्यस्तै संसार देखिन्छ भनेर जीवन विज्ञान हाम्रो गुरु रमेश गुरुले लेख्नुभएको थियो यो गीत चाहिँ। जस्तो आफ्नो मन हुन्छ नि त्यही अनुसारको अर्कोबाट एक्सपेक्ट गरेर हुन्छ कि। यो त मैले आफ्नो मनमा पनि देखेको छु, मेरो क्लाइन्ट्सहरूको मनमा पनि देखेको छु, साथीहरूको मनमा पनि देखेको छु। सो जो मान्छे चाहिँ बढी शङ्का गर्ने हुन्छ उसको स्वभाव चाहिँ त्यस्तो हुने हुन्छ कि जुन मान्छेको मनमा उल्टो उल्टो कुरा आउँछ नि, जुन एउटा पार्टनरले सोच्न पनि सकेको हुँदैन र त्यो पार्टनरले चाहिँ यो सिधावाला जसले सोच्न सकेको छैन त्यो मान्छेलाई चाहिँ ब्लेम गरिरहेको छ कि तिमी यस्ती छौ, यस्तो छौ, तिमीले यस्तो गर्यौ उस्तो गर्यौ भने लौ न मैले त कहिले त्यस्तो गरेकै छैन, किन यस्तो भन्छ भन्ने कुरामा कति मान्छेले दुःख पाइरहनु भएको हुन्छ है। किन चाहिँ उसले त्यस्तो भनेको हुन्छ भने अर्को मान्छेको मन त्यस्तो हुन्छ कि। सो सेल्फको रिफ्लेक्सन, आफू जस्तो हुनुहुन्छ त्यही अनुसार अरूमा प्रोजेक्ट गर्न गर्छ। त्यही भएर जस्तो संसार छ नि हामीले देखिरहेको हुन्छ आफ्नै प्रोजेक्सन हो भनेर भनिन्छ नि त। हुन पनि हो, किनकि आफूले जुन एरियालाई एक्सपिरियन्स गरिरहेका हुन्छौँ त्यही हुन्छ कि। म चाहिँ लाग्छ कतिपय मेरो क्लाइन्टले भन्नुहुन्छ प्रसन्न ओहो लोयल केटाहरू नै छैन या राम्रो केटीहरू नै छैन, अहिले सबै यस्तो हेर्ने केटीहरू छ भनेर भन्दाखेरि चाहिँ तपाईँले देखिरहेको संसार त्यो हो, मैले देखिरहेको संसार चाहिँ त्यस्तो पनि छन् मान्छेहरू यो संसारमा, त्यसको पनि कारण छ। त्यही भएर मलाई एम्पथी चाहिँ हुन्छ त्यस्तो मान्छेसँग सम्बन्ध बनाउनु नबनाउनु आफ्नो ठाउँमा छ। तर त्यति मात्रै होइन है, यस्तो संसार पनि छ। मैले त एकदमै लोयल केटाहरू पनि देखेको छु, एट the same time एकदमै जस्तो हामीलाई आइडियल वुमेन भनेर हामी खोजिरहेका हुन्छौँ केटाहरूले जेनरली, त्यस्तो मान्छे पनि छन्। तर तपाईँले देखेको संसार नै तपाईँले प्रोजेक्ट गरिरहनु भएको हो, मैले देखेको संसार चाहिँ मैले यसरी प्रोजेक्ट गरिरहेको छु, मेरो पनि लिमिटेड हुनसक्छ, अब अर्कोले देखेको अझै ब्रोडर हुनसक्छ कि। ती कुराहरू सुन्नुप्रति ओपन भयो कि भएन भन्ने कुरा चाहिँ धेरै म्याटर गर्छ। त्यही भएर पहिलो शङ्का गर्ने मान्छे भनेको चाहिँ आफ्नो मन त्यस्तो छ त्यही भएर शङ्का गर्ने गर्छ कि। दोस्रो शङ्का गर्ने मान्छे लर्न्ड एसोसिएसन भनेर भनेको छु। सो जसको चाहिँ जीवनमा घटनाहरू यस्ता घटे कि उसले चाहिँ सिक्यो कि ए यस्तो पनि हुँदो रहेछ जिन्दगीमा भनेर, उसले डराउन सिक्यो कि। यसलाई चाहिँ साइकोलोजीमा क्लासिकल कन्डिसनिङ भनेर भनिन्छ कि।
कुनै कुराको कन्डिसन भयो कि एउटा घटना घट्यो एउटा मान्छेसँग, या पास्टमा यस्तो देख्यो या संसारमा यस्तो भइरहेछ भन्ने थाहा पायो, त्यसको एसोसिएसन, ए मेरो पनि त जीवनमा यो मान्छेले पनि त यस्तो गर्न सक्छ भन्ने एसोसिएसन डेभलप भएको हुन्छ। त्यही भएर पास्टमा नराम्रो सम्बन्धबाट आएको मान्छेहरूले नयाँ सम्बन्धमा ए राम्रो हुनसक्छ भन्ने लर्न गर्न पनि समय लाग्छ कि, किनकि पास्टको क्लासिकल कन्डिसनिङ एसोसिएसन जस्तो भन्यो, यो सम्बन्धमा श्रीमानले यस्तो गर्छ, श्रीमतीले यस्तो गर्छ, सासू यस्तो हुन्छन्, नयाँ त छुट्टै छ त, त्यो पचाउन टाइम लाग्छ कि, त्यसलाई डाइजेस्ट गर्न टाइम लाग्छ, किनकि सुरुमा पुरानो एसोसिएसन कमजोर हुँदै जानु पर्यो र नयाँ एसोसिएसन यो रिलायबल हो, एकचोटिको मात्र लागि होइन है, यो लङ टर्म नै यस्तो पनि हुँदो रहेछ भन्ने नयाँ सिक्नु पर्यो कि ब्रेनले एड्याप्ट गर्न समय लाग्छ। मलाई कतिजना क्लाइन्टले भन्नुहुन्थ्यो पुरानो समयमा त मैले यस्तो दुःख पाएँ नि त, त्यही भएर अहिलेको सम्बन्धमा चाहिँ कहिलेकाहीँ अचम्म लाग्छ यस्तो पनि हुन्छ र भनेर भन्नुहुन्छ कि। त्यही भएर त्यो कुरामा रिलाइ गर्न पनि समय लाग्ने, that's normal, के पनि समस्या छैन, त्यो नर्मल हो भनेर बुझिन्छ। हाम्रो नेपालीमा उखान भनिन्छ नि त, हगुल्डोले हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ भनेर भनिन्छ नि त। बिचरा हगुल्डोले हान्यो कसैले होइन, दुःख भयो, बिजुली चम्किन्छ आकाशमा, त्यही पेन याद आउन थाल्छ कि, यहीलाई हो ट्रमा भनेर भनिने क्या। अब ऊ तर्सिन्छ कि उसको व्यवहार त्यो अनुसारको आयो कि, राम्रो व्यवहार गऱ्यो भने पनि मेरो फाइदा उठाउन खोजिरहेको कि भन्ने डर लाग्छ नि त हामीलाई, किनकि फाइदा उठाउने मान्छेहरूले धेरै उठाए। त्यही भएर धनी मान्छे, सम्पत्ति कमाउने मान्छेलाई हामी के भन्छौँ, ओहो लुटेरा होला भनेर कि, किन लुटेराले नै सम्पत्ति कमाएको पनि देख्यौँ। हामी यो प्रति क्लोज भयौँ कि यस्तो पनि मान्छे हुन सक्छन्। आज केटा मान्छे यस्तो पनि वुमेन हुनसक्छ भन्ने पोसिबिलिटीप्रति क्लोज छ कि, केटी मान्छे यस्तो पनि केटाहरू हुनसक्छ भन्ने पोसिबिलिटीप्रति क्लोज छ। त्यही अनुसारको अजम्सन लिएर व्यवहार गर्दै जान्छ, त्यही अनुसारका व्यवहारहरूबाट जीवन र सम्बन्धहरू निर्माण गर्छन्। त्यही डिफेन्समा रहेर हामी बाँचिरहेका मान्छे हौँ। डिफेन्सको कुरा, हामी कति डिफेन्समा बाँच्छौँ भन्ने कुरा पनि मैले कोर्समा धेरै नै गरेको छु। पहिलो च्याप्टरमै छ, एकदमै इम्पोर्टेन्ट छ। पहिलो च्याप्टर होइन, दोस्रो च्याप्टरमा छ सायद, how we फाइटमा चाहिँ के हामी यसरी डिफेन्समा बाँचिरहेका मान्छेहरू हौँ कि यहाँबाट सम्बन्ध निर्माण गर्न खोज्दैछौँ क्या। हामीले आफूमा धेरै काम गर्नुपर्नेछ। पहिले मलाई थाहा थिएन कि मैले के भनौँला भनेर, सबैलाई काउन्सिलिङको लागि भेट्न सक्दैन, सबैले अफोर्ड पनि गर्न सक्नु हुँदैन। अहिले कोर्स आइसकेपछि चाहिँ मेरो काउन्सिलिङको फिस जति हुन्छ नि, एउटा सेसनको फीमा त्यो पुरै कोर्स छ के, दुईवटा सेसनको फीमा अझै लाइफ टाइमको बारे अपग्रेडको लागि छ के। कति धेरै कुराहरू हामीले आफूमा काम गर्नुपर्ने नै छ। त्यो कोर्समा चाहिँ त्यही सबै कुराहरू छन्, अनि डेभलप हुँदै जान्छन्, बढ्दै जान्छन्। अलराइट, त्यो एसोसिएसन्सहरू डेभलप भए र अब त्यसरी बाँच्दाखेरि चाहिँ हामीले संसारलाई नै त्यस्तो देख्न थाल्छौँ कि, तर सत्य के हो भने त्यो पनि सत्य हो, अर्को पनि सत्य हो। यो प्रतिको ओपननेस भयो भनेपछि चाहिँ हामी दुइटै पोसिबिलिटीलाई एक्नोलेज पनि गर्छौँ, देख्छौँ पनि, तर्सिँदैनौँ पनि, धेरै लोभिँदैनौँ पनि के, तर आफू चाहिँ पोजिटिभ पोसिबिलिटीमा आकर्षित हुन्छौँ, त्यही जीवन खोज्ने हो नि त। तर मान्छे चाहिँ कस्तो भयो भने न धन राम्रोसँग कमाउन सकिन्छ भन्ने बिलिफ भयो, न जस्तो मान्छेको लागि पनि राम्रो मान्छे सम्भव छ भन्ने बिलिफ भयो, यो संसारमा राम्रा केटीहरू पनि छन्, केटाहरू पनि छन् भन्ने बिलिफ भयो, आफ्नै बिलिफलाई सत्य मानेर हिँड्यो, त्यहीँबाट व्यवहार गर्न थाल्यो। This is the main problem. र त्यही अनुसारको जीवन निर्माण भयो कि। त्यही भएर त कति मान्छेहरूले वुमेनप्रतिको एउटा जजमेन्ट, स्टेरियोटाइप्सहरू हुन्छ नि, केटीहरू यस्तो हो भन्ने हुन्छ, केटीहरू कतिपय एरियामा सिमिल्यारिटिजहरू हुन्छ, तर केटीहरू यस्तो हो भन्ने डिमिन गर्ने जुन हुन्छ त्यो आफ्नो बिलिफको आधारमा देखेको हो कि आफ्नो अनुभवको आधारमा लिमिटेड एक्सपिरियन्स भयो, ओपननेस भएन। ओहो केटाहरू यस्तो हुन्छ, बर्बादै हुन्छ भन्ने कुरा त्यो पनि उहाँको आधारमा, उहाँको अनुभवमा देखेको संसार या सुनेको संसार हो क्या, तर फरक पनि त हुन्छ नि भन्ने देखेन। यो ओपननेस नहुँदाखेरि चाहिँ हामीले जहिले पनि तर्सित भएर फाइट एन्ड फ्लाइट रेस्पोन्समा बाँचिरहेका हुन्छौँ। लर्न एसोसिएसनबाट आएको मान्छे हो। जो मान्छेले लर्निङ आफ्नो जीवनको अनुभवको आधारमा चाहिँ हामीलाई ट्रस्ट गर्न सक्दैन, ऊ मान्छेले चाहिँ ट्रस्ट सिक्छ कि ओभर टाइम। यो हेल्दी मान्छे नै हो है यो। उसले देख्छ कि ए मेरो पहिलेको अनुभव त यस्तो थियो, तर यो मान्छे त फरक रहेछ नि त, यस्ता पनि मान्छे हुँदा रहेछन् भनेर अब ट्रस्ट गर्न सक्छ। फेरि पनि आँखा बन्द गरेर ट्रस्ट गर्नु अन्धविश्वास हो। अब्जेक्टिभली कुराहरूले नोटिस गरेर यो मान्छेको प्याटर्न त्यस्तो छैन भनेर ट्रस्ट गर्नु विश्वास हो या ट्रस्ट हो। त्यो ट्रस्ट पनि अन्धविश्वास कहिले पनि हुन दिनु हुँदैन। आँखा खुलै राख्नुपर्छ जबसम्म भगवान्ले आँखा दिएका छन् है। अन्तिममा चाहिँ हुन्छ लर्न्ड हेल्पलेसनेस। यो पनि साइकोलोजीको अर्को कन्सेप्ट हो, जहाँ चाहिँ कुकुरहरूलाई इलेक्ट्रिक सक यति दिइयो कि उसलाई बाउन्ड्रीमा राखियो, भाग्ने ठाउँ पनि थिएन, थोरै थोरै सक थियो, धेरै त थिएन, तर भाग्न इच्छा हुने सक थियो। अनएथिकल मानिन्छ यो एक्सपेरिमेन्टलाई। त्यसपछि चाहिँ अहिले चाहिँ गरिँदैन, कतिचोटि भनेको है। त्यसपछि चाहिँ त्यो कुकुरहरूले चाहिँ जब भाग्ने ठाउँ थियो, त्यो बाउन्ड्रिजहरू खोलिदिरहेको सकिदिरहेको थियो, भाग्दै भागेन कि, किनभने उसले एक्सेप्ट गर्यो कि यिनी मेरो डेस्टिनी हो भनेर कि। यसै गरी कतिपय मान्छेहरूमा चाहिँ त्यो इन्हिरेन्ट गहिरोसँग रोपिएको जिन्सबाट पनि आएको हुनसक्छ, एक्सपोजरबाट पनि आएको हुनसक्छ, आफ्नै बिलिफ सिस्टमबाट पनि आएको हुनसक्छ। त्यसरी नै जिन्दगी बाँच्यो नि त। त्यस्तो गहिरो मिसट्रस्ट, शङ्का गर्ने बानी हुन्छ कि यी मान्छेहरूलाई के पनि गर्न सकिँदैन। हामी जति लोयल भए पनि, जति हाम्रो व्यवहारले देखाए पनि, जति सोसाइटीले प्रुभ गरे पनि, मेरै भिडियोले भने पनि, यी मान्छेहरूको सिड जुन हुन्छ नि धेरै गहिरो हुन्छ क्या। कहाँबाट कति गहिरो गयो थाहै छैन। यो मान्छेहरूलाई चाहिँ जति गरे पनि हुँदैन क्या। अब हाम्रो जीवनमा यस्तो मान्छे छन् भने टाउको फुटाएर कम्प्लेन गरेर मात्र बाँच्ने होइन कि, गरौँ त्यो हल्का हल्का, अलि धेरै गरौँ कहिले, तर अन्तिममा चाहिँ स्वीकारमा आउँ कि यो मान्छे यस्तै नै हो भनेर। हाम्रो मूर्खता, मूढता भनेर ओशोले भन्नुहुन्थ्यो। हामी कति मूढ छौँ भने यति सफरिङ गरेछ नि योले, यति धेरै सफरिङ गरेको छ, म कति धेरै देख्छु कि देखिरहेछ कि पछिल्लो 2 वर्षदेखि यो मान्छे ढाँट्ने मान्छे हो, यो मान्छे मलाई चिट नै गरिरहने हो, यो मान्छेले यो व्यवहार गरि नै रहने हो, न छोडेर जान ठाउँ छ, न छोडेर जान इच्छा छ। त्यति बुझेर पनि जहिले पनि उसको झुटहरू किन्दै गइरहेछ, बेचिँदै गइरहेछ कि उसका झुटहरूमा। कति मुड होला कि बुझ्नसम्म आउँदैन कि यो मान्छे यस्तै नै हो, अब मैले यी आशहरू छोड्नुपर्छ। बरु ती आशहरू गर्नुहुन्छ कि यो मान्छेको व्यवहारले जुन देखाइरहेको छ। कति मन शान्त हुन्थ्यो होला कि त्यही सम्बन्धमा बाँच्यौँ भने पनि। हाम्रो अशान्तिको कारण नै हाम्रो रेजिस्टेन्स हो सत्यलाई लिएर, अर्कोको प्याटर्न्सहरू, व्यवहारहरू जुन देखाएको छ वर्षौँदेखि, त्यसलाई स्वीकार गरेर बाँच्नुदेखि लिएर छोड्न मन छ छोड्नु, मैले बाँच्नु छोड्नु न म क्लाइन्टलाई भन्छु, कसैलाई पनि भनेको होइन कि, तर सबैको जीवनमा परिस्थिति हुँदैन छोड्ने, नसक्ने क्षमता हुन्छ, आफूप्रति गाह्रो हुनु पर्दैन, do not be too harsh on yourself भन्छु, त्यो पनि ठिक छ कि एकदम कम्प्यासन, करुणाले भरिएर। तर यो चाहिँ ज्ञान ल्याउनु कि यो मान्छे यस्तै हो, योबाट यही नै आश गर्ने हो। चेन्ज भयो धेरै राम्रो, भएन झगडा सकिन्छ कि त्यहाँ हामीलाई दुःख सकिन्छ, अर्कोलाई पनि किचकिच कम हुन्छ, मेबी त्यहाँ सम्भावना चेन्ज हुने अलिक बढी हुन्छ कि। तर हामी त्यो गर्दैनौँ। किन गर्दैनौँ? त्यसको पछाडि गहिरो साइकोलोजिकल रिजन छ कि जुन मुमेन्टमा यो मान्छे चेन्ज हुँदैन भन्ने हामीले विश्वास गर्छौँ बेस्ड अन उहाँको previous experiences, numbers of cheating, lies, एउटा सपना टुट्छ, एउटा विश्वास टुट्छ कि कुनै दिन यो मान्छेसँग मेरो जीवन यस्तो होला भनेर कि हो। त्यो सपनाप्रतिको मोह, अट्याचमेन्ट नै हामीलाई यो विश्वास गर्न दिँदैन कि यो मान्छे चेन्ज हुँदैन, किनकि त्यतिखेर नै भत्क्यो कि। त्यही भएर धेरै मान्छेहरू सम्बन्धमा यो कारणले छैनन् कि उनी आज खुसी छन् कि, धेरै मान्छे यो सम्बन्धमा यो कारणले छन् कि भविष्यमा सुख होला, एक न एक दिन त आउला भनेर कि। त्यही भएर झगडा गरि नै रहन्छन्, कम्प्लेन गरि नै रहन्छन्, किचकिच गरि नै रहन्छन् र अर्को मान्छेलाई पनि झन् स्ट्रेसफुल हुन्छ। उसले नै गल्ती गरे हुन्छ, भोलि उसले नै ब्लेम गर्न थाल्छ, तिमीले मलाई कति किचकिच गर्छौ, तिमीले गर्दा म यो भएको, ऊ त मूर्ख छँदै थियो, म पनि मूर्ख नै भएँ कि, मुड नै भएँ कि, त्यसरी बाँच्न थालेँ, न आफ्नो मन शान्त भयो। यसको पछाडि गहिरो रिजन चाहिँ त्यही हो क्या, सपना छोड्न सकेन। त्यो सपना किन छोड्न सक्दैनौ? क्या खतरा भइरहेछ आजको कन्टेन्ट चाहिँ। त्यो सपना किन छोड्न सक्दैनौ भन्दा अझै गहिरो छ क्या त्यसको पछाडि, किनभने हामीलाई सम्बन्ध चाहिन्छ नै क्या। मैले भनेन चाहिन्छ कि हामीलाई विश्वास, हामीलाई बाँच्नै आएन कि। सम्बन्ध नभए पनि म सुखी हुन सक्छु, सम्बन्धको सुख गहिरो सुख हो, आनन्द आउँछ, तर त्यो मात्रै जीवनमा सुख होइन है भन्ने बुझेनौँ क्या। आमा भएर बुवा भएर बच्चाको सुख बिर्सिसकेको हुन्छ कि सम्बन्धमा, त्यति हराउँछ मान्छे। आमा मरिसक्यो कि उसको भित्रको आमा हो छ, तर डोमिनेन्ट छैन कि, यति कम छ कि आफू मिजरेबल भएर बाँचिरहेछ कि। मेरो बच्चा छ भने होइन केटै चाहियो, मेरो बच्चा छ होइन केटी नै चाहियो। यी दुवै कुराभन्दा टाढा म पनि त छु नि त, मेरो शान्ति पनि छ, मेरा सपनाहरू, मेरो एक्लोपनको आनन्द छ, मेरो जीवनमा इच्छाहरू छन्। त्यो त परैको कुरा भयो कि। हो बाँच्ने चाहिँ त्यो एक्लोपनमा हो कि, त्यो आफ्नो सेन्टरमा हो क्या। हामीले त सेन्टर को कोलाई बनाउँछौँ कि, आफूलाई चाहिँ बनाउँदैनौँ। र फेरि उसले नै चेन्ज हुनु पर्यो मेरो लागि, फेरि उसले नै गर्नु पर्यो। त्यही भएर के चिज गर्छौँ हामी, कस्ता मान्छे भन्छौँ भने हाम्रो नजिक बस्नु पनि गाह्रो हुन्छ कि। गल्ती गर्ने मान्छेले पनि बाटा पाउँछ कि हामीलाई नै दोष दियोस्, ऊ ढङ्गको भएर त होइन, हामी पनि बुद्धिमान चाहिँ नभएर हौँ, मूर्ख भएर हौँ कि। कतिचोटि मूर्ख भनेको होला है, लाइक म धेरै देख्छु कि यो कुराहरू। मैले हजुरलाई भनेको होइन कि प्रवृत्तिलाई चाहिँ भनेको हो क्या। कति मूढता छ यो आफूमा देख्नुपर्छ कि म पनि देख्छु, म त आफूमा देख्छु कि यी कुराहरू, त्यही भएर मैले होच्याउने गरी भनेको होइन, तर एउटा ट्रेट छ नि हामीमा, त्यसलाई हेर्नुहोस् भनेर भनेको हो। त्यो एक्नोलेज गरेर त्यो आफूमा देख्नु र नेम गर्नुले चाहिँ पहिलोचोटि हामी फ्री हुन्छौँ क्या, पहिलोचोटि हामीमा त्यो देख्न थाल्छौँ कुराहरू, त्यही भएर देख्नु होला भनेर हो कि। मैले छोड्नु भनेको छैन, छोड्न सक्नुपर्छ भनेको छैन, गाह्रो हुन्छ म बुझ्छु, चिटै गरिरहेछ बाँचे पनि भयो कि म यही सम्बन्धमा बाँच्छु भनेर को हो र अरू मोरली जज गर्ने, संसारको पनि चिन्ता लिनु पर्दैन कि। तर म यस्तो गरिरहेको छु यो कारणले भन्ने बुझेर एउटा नलेज र एक्सेप्टेन्समा आउनु पर्यो कि यो मान्छे यस्तै नै हो भने। ड्याडी, ड्याडी, मम्मी, त्यो चम्चा को हो न? चम्चा ठुल्ठुलो आवाज उन्नास कि मेरो भिडियो बिगड्डा छ। ओहो कति जेदा हो, भुँड्दैन। ड्याडीले चम्चा। ओके ओके, कहाँ थिएँ म? ड्याडीले चम्चा बजाउन थाल्नुभयो खाना खाँदा, मेरो यहाँ डिस्टर्ब भयो। अनि हो म त कहाँ थिएँ है, हराएँ ल म एकचोटि म फिर्ता क्याचअप गर्न खोज्छु, क्या गहिरो गइरहेको थियो। राइट, यो काम गर्दा कि कति धेरै समस्या आउँछ कि, अनि कति धेरै मेहनत हुन्छ, मन हुँदैन गर्न, तर एकचोटि फ्लोमा गएपछि छुट्टै हुन्छ, त्यो छुट्टै भयो। मैले कोर्स डेभलप गर्दा यस्तो कति धेरै समस्या आयो कि अहिले म रेकर्ड गरिरहेको छु, अब मेरो माथिपट्टि स्क्रिन छैन कि हेर्न मिल्ने, यो भएको छ कि छैन पनि थाहा छैन कि, भएको छ होला अघि चेक गरेको थिएँ। यसरी चाहिँ हामीले प्रवृत्तिहरू हेऱ्यौँ भने चाहिँ हाम्रो मन चाहिँ पहिलोचोटि अनेस्ट हुन्छ कि आफैप्रति अनेस्ट भयौँ भने अरूप्रति पनि अनेस्ट हुन सक्छौँ। पहिलोचोटि गहिरो शान्ति आउँछ कि मनमा। होइन भने हामीले सपना नछोड्न सकेको हो कि। किन नछोड्न सकेको हो भने आफूभित्रको शान्ति बुझेनौँ कि हामीले, आफूभित्रको आनन्द बुझेनौँ, आफूभित्रको सुख बुझेनौँ, र त्यो सबैभन्दा गहिरो सुख हो भन्ने बुझेनौँ कि। हामीलाई बलिउडले हलिउडले यति सपनाहरू बेचिदियो रोमान्सको बारेमा कि हामी त्यही मात्र हो जिन्दगी भनेर बाँच्न थाल्यो, बाँकी त एक्लो फिल गर्छ, आमा त एक्लो फिल गर्छ बच्चा हुँदा हुँदै, बुवा त एक्लो फिल गर्छ। कस्तो विडम्बनाको कल्चर बनेको कि हाम्रो, कहाँबाट सुख मिल्छ कि यस्तो कल्चरले? होइन, मेरो एकजना क्लाइन्टले भन्नुहुन्छ, मेरो धेरै लामो समय काम गर्नुभएको क्लाइन्ट, प्रसन्न तिमीले भनेको यो शब्दले मेरो जीवन परिवर्तन गरेको थियो। एक्लोपनको डरमा बाँच्नुभन्दा धेरै ठुलो छ है जीवन, एक्लोपनको आनन्द पनि छ, अरू कुराहरूको आनन्द पनि छ भनेर भन्नुभएको थियो। यसरी आनन्दित भएर हामीले बाँच्न सिक्यौँ भने मेरो सत्सङ्गमा, मेरो सङ्गतमा मान्छेले आनन्द नै अनुभव गर्छन् कि। जो मान्छेले धेरै आनन्द अनुभव गर्छ, जसको जीवनमा पनि सम्बन्धको खाँचो छ, ऊ मसँग बाँच्छ। त्यसै भएर हामी ओपन रहनु पर्यो। होइन म यही सम्बन्धमा बाँच्न चाहन्छु, अब मलाई त्योतिर जान मन छैन भने पनि यो एक्सेप्टेन्समा बाँच्यो भने हामी कम झगडा गर्छौँ कि अलि हामी पनि सेन्सिबल मान्छे बाँच्न थाल्छौँ। गल्ती अर्कोले गरे पनि हामी त्यसपछि यति फिर्ता दिन्छौँ, यति फिर्ता दिन्छौँ, त्यस्तै गल्ती फिर्ता नदिए पनि हाम्रो व्यवहारमा दिन्छौँ कि। पछि हामी चाहन्छौँ हाम्रो सम्बन्ध राम्रो होस् भनेर। खाक राम्रो हुन्छ यसरी सम्बन्ध। किचकिच भन्छ नि केटाहरूले भयो भने, यही भएर भन्ने हो कि किचकिच भनेको। केटीहरूले बुझ्दैन के हो किचकिच भनेको भने, यस्तै कुराहरू हो कि। भनौँ कुराहरू, गरौँ कुराहरू, तर दिनरात त्यही कुरालाई इस्यु नबनाऊ। तिमीले यस्तो किन गर्यो, उस्तो किन गर्यो, म यसमा पनि कुनै दिन डिटेलमा जाउँला। कति धेरै कन्टेन्टहरू छ क्या थेरापी सेसन्सहरूबाट आउने। अनि यहाँ मैले धेरै अपलोड गर्न नसके पनि कोर्समा चाहिँ त्यो म एकदमै राम्रोसँग गहिरोसँग नै लान मन छ। धेरै मेहनत लाग्छ कि म बिहान 5-6 बजेदेखि काम गर्न, 6 बजेदेखि काम गर्न सुरु गर्छु, 10-11 बजीसम्म काम गर्छु, राति 7 दिन गर्छु। जस्ट इमेजिन क्या। त्यही भएर मैले अरू ठाउँमा यत्रो कन्टेन्ट बनाइरहेको हुन्छ नि त, मलाई त कन्टेन्ट बनाउनु त एकदमै मिनिङफुल लाग्छ, त्यही भएर बनाउने हो, यो प्रोफेसन नै चुज गरेको त्यही भएर नै हो। तर त्यत्रो मेहनत गरेपछि पनि आफ्नो जीवनको व्यवस्था, आफ्नो जीवनको आवश्यकताहरू हुन्छ नि त, त्यो कुराहरू चाहिँ अब यत्रो एडिट गर्यो, भिडियो बनायो, सबै आफै गर्ने हो क्या काम। गीतुले सेटअप गर्न हेल्प गर्यो, बाँकी सब आफै गर्ने हो क्या। उसको पनि आफ्नो जिम्मेवारीहरू धेरै छ नि त घरमा, र मोबाइल कन्टेन्ट बनाउँदै जानुपर्छ जिन्दगी जबसम्म बाँचिन्छ। नयाँ सुख खोज्नु पऱ्यो कि आफू सेन्टर हुनु पऱ्यो।
त्यसपछि त्यो सेन्टरबाट अरूलाई माया गर्ने हो कि अब म कसैलाई सेन्टर बनाउँदै म आफ्नो सेन्टर हुन्छु भनेर घमण्ड गरिरहेको हुन्छ कि फेरि नयाँ नौटङ्की सुरु भयो। किनकि आफू सेन्टर आफूलाई आफ्नो बनाएर अरूलाई प्रेम दिने हो, सद्भाव दिने हो, राम्रो व्यवहार दिने हो, राम्रो बोली दिने हो, राम्रो हौसला दिने हो, राम्रो ऊर्जा दिने हो, राम्रो मुस्कान दिने हो, दिने हो क्या। त्यसपछि जहाँबाट फिर्ता आयो, जहाँ अप्रिसिएसन भयो त्यहाँ दिँदै गर्ने हो क्या। त्यहाँ सम्बन्ध विकास हुन थाल्छन्। कम्प्लेन गरेर हुन्छ त, दुःख पाएर हुन्छ, मिजरीमा बाँचेर हुन्छ। बिलिफ किन छोड्न सकेनौँ, किन स्वीकार गर्न सकेनौँ यो मान्छे यस्तै रहने हो भन्दाखेरि चाहिँ सपना टुट्यो नि त। सपनामा बाँचिरहौँ, वर्तमानमा बाँचेका होइनौँ कि सत्यमा बाँच्ने मान्छे होइनौँ हामी। त्यो स्वीकार गर्ने बित्तिकै यो मान्छे एक दिन चेन्ज हुन्छ होला भन्ने सपना टुट्यो। त्यो सपना टुट्नु ठिक छ क्या, किनकि किन टुट्न दिँदैनौँ? एक्लो हुने हुँ भन्ने डर आयो, मेरो जीवनमा सुख नै रहने हो। किन त्यस्तो डर आयो? त्यो मात्र सुख होइन कि जिन्दगीको भन्ने बुझेनौँ, भोगेनौँ, बाँचेनौँ, सिकेनौँ क्या। ध्यानको सुख हुन्छ। मेरो त सबैभन्दा ठुलो सपना भनेको मेरो जीवनको नजिकको मान्छेलाई सबैलाई थाहा छ, अब हजुरलाई पनि थाहा भयो, युट्युब कम्युनिटी भनेको त अलि नजिकको कम्युनिटी हो नि त। डाँडामा जाने बस्ने हो क्या, शान्त भएर चुप लाएर बस्नु होइन। कसैलाई भेट्न मन आउँछ, भेट्न मन छ भने आउनु, तर चुप लाएर बस्नलाई आउनु। एक्लो बस्न मन छ क्या मलाई चाहिँ, वर्षको एक महिना दुई महिना। That's my biggest dream. किन? कति आनन्द हुन्छ क्या। तर एकल काटे हुन मन होइन, मसँग कोही भयो भने त्यहाँ पनि आनन्द आओस्, ती मान्छेसँग पनि खुसी भएर बसौँ। त्यो चाहिँ मेरो जीवनको सपना हो कि। भोगेकै छैन यी कुराहरू, त्यही भएर डराउँछ, छोड्दैन। अनि त्यहाँबाट कस्तो व्यवहार आउँछ त, जसरी पनि रोएर, गिडगिडाएर, कराएर, होच्याएर, कुरा सुनाएर, झगडा गरेर चेन्ज गर्नु खोज्छ। कसरी चेन्ज हुने हो क्या? यो बुझ्दैन कि यो एडिक्सन हो, उसको त्यो बानी गहिरो न्युरल लेभलमा त्यो कम्पल्सन्सहरू जब न्युरल पाथवेजहरू बन्छन्, ह्याबिट्सहरू बन्छन्, ती ह्याबिट्सहरू यति स्ट्रङ हुन्छन् कि ती ह्याबिट्सहरूले मान्छेलाई चलाउँछ। कुनै पनि चिटर एडिक्ट पनि हुन सक्छ है। एउटालाई गाँजाको लत होला, कुनै पनि ड्रग्सको लत होला, कुनै ग्याम्बलिङको लत होला, कुनै एल्कोहलको लत होला। यो चाहिँ चिटिङको, सेक्सको, फ्यान्टसीको, नोभल्टी, नौलोपनको लत हो है। कसैलाई पैसाको लत होला, कसैलाई सम्मानको लत होला, तर एडिक्सन हो भन्यो भने हामीले यी कुराहरू बुझ्न सजिलो हुन्थ्यो कि। अब होच्याएर बस्नु जरुरी छैन कि, अलि फ्री भएर बसौँ। अब म भित्रको आमा, बुवा, साथी, सङ्गी जो पनि छ नि, त्यो पनि जन्मिन्छ, भाइ पनि जन्मिन्छ होइन भन्दा हामी त खुब इगोमा बाँचेका मान्छे हौँ क्या। आफ्नो पुरै अहङ्कार आफ्नो पार्टनरलाई बनायो नि त, ठिक छ कि कन्सियसली बनाउँदा, तर पूर्ण रूपमा सेन्टर चाहिँ आफू हुनु पर्यो कि। सेल्फ सेन्टर्ड हुनु भनेको होइन, इन the way selfish, तर सेल्फमा चाहिँ सेन्टर भएर बाँचेर त्यहाँबाट जीवनमा अब एक्लै बाँच्न जरुरी छैन कि जिन्दगीमा। अब म यस्तो सेन्टर्ड मान्छे सम्बन्ध पनि बनाउनु पर्यो जस्तो बनाउन चाहन्छु। मान्छेलाई भेट्नु पारे मलाई कोही चाहिँदैन, सबैलाई सबै चाहिन्छ है। कसले भन्यो कसैलाई मान्छे चाहिँदैन भनेर भन्छ नि मान्छेहरूले, खुब चाहिँदैन। हामीलाई एकअर्का बिना सर्भाइभल नै सम्भव छैन कि यो संसारमा। त्यही भएर मलाई कोही चाहिँदैन भन्ने मान्छे चाहिँ हामीलाई जसको लागि पनि यो संसार हामी इन्टरडिपेन्डेन्ट मान्छे हौँ कि, चाहिन्छ नै, अलिक कम चाहिएला, एक्लोपनसँग बस्न सक्ने क्षमता पनि होला, तर कोही चाहिँदैन भन्ने हुँदैन क्या। एक न एक दिन पर्छ, त्यो दिन पनि चाहिन्छ। अर्को कुरा, हामीले सर्भाइभल नै जे खाइरहेछौँ, जे लगाइरहेछौँ, जुन सिस्टममा बसेको छौँ, कोही भएर नै हो कि एकअर्का भएर नै हो। कसैलाई पनि यो संसारमा कोही नचाहिने मान्छे हुँदैन। हामीलाई प्रकृति पनि चाहिन्छ, समाज पनि चाहिन्छ, मान्छे पनि। तर त्यो क्रेभिङ नभएको मान्छे हुन सक्छन्, किनकि जति छ त्यसमा फुलफिल हुन सक्छन्, एक्लोपनमा पनि खुसी हुन सक्छन्, तर एक्लै कोही पनि बाँच्न सक्दैन क्या। सर्भाइभलमै छैन कि, सम्भवै छैन। खाना कहाँबाट आउने हो? कोही चाहिँदैन, खाना चाहिँ खाने भने त्यसो हुन्छ, हावा हुन्छ। त्यो सपना त्यही भएर त्यो दिन छोड्न सकिन्छ जुन दिन चाहिँ त्यो प्रतिको मोह आफूमा बाँच्न पनि सिक्यौँ कि। अब त्यहाँबाट आउने व्यवहारले सायद अर्को मान्छेलाई पनि परिवर्तन गर्न सक्छ। गरेन भने पनि म त सुखी भएँ नि त, मबाट त थोरै थोरै सुख पाउला नि त। उसको कम्पल्सन्स धेरै स्ट्रङ पनि हुनसक्छ कि। मैले धेरै कुराहरू थियो कि आजको कन्टेन्टमा मैले टन्नै कुरा रेकर्ड गर्ने सोचेको थिएँ, तर यस्तो गहिरो गइयो एउटै कुरामा कि I think this is more meaningful जस्तो पनि लाग्यो। यतिको क्ल्यारिटी भए पनि आजको लागि चाहिँ हामीले यहीँनिर एन्ड गर्नु पर्ला कि जस्तो सोचिरहेको छु। सो ट्रस्टको कुरा गऱ्यौँ, सेन्टर को हुने भन्ने सुखको कुरा गऱ्यौँ, किन चाहिँ हामीले चिटिङको टेन्डेन्सीलाई चाहिँ बुझ्दैनौँ या कुनै मान्छेको रिपिटेड बिहेभियरलाई बुझ्दैनौँ। त्योभन्दा अगाडि चाहिँ कमिटेड रिलेसनसिप्सहरूमा एक्सपेक्टेसन्सहरू हुन्छ, क्ल्यारिटी हुन्छ, कुन कुरा पर्सनल हो कुन होइन भन्ने। र जब हामीलाई पासवर्डभन्दा ठुलो एउटा रिलेसनसिपको एन्डिङ हुन थाल्छ, त्यसको अर्थ के हो आफूलाई पनि सोधौँ। यदि तपाईँले त्यस्तो गर्नुहुन्छ भने, यदि हाम्रो पार्टनरले त्यस्तो गर्छ भने फेरि आफूलाई सोधौँ, अर्कोले त्यस्तो किन गर्छ भन्ने कुरा। र भाषा बोल्दा कसरी भन्ने, फेक गर्नुभन्दा होइन ट्रस्ट गर्छु भन्नुभन्दा ट्रस्ट अफकोर्स गर्छु तर इन्सेक्युरिटिजहरू पनि आउँछ भन्ने गरी भन्ने, यी शब्दहरू हामीले कसरी भन्छौँले धेरै फरक पर्छ। त्यसकै माइन्डफुलनेस नभएर राम्रो इन्टेन्सन भएका हाम्रो मन पनि व्यवहार चाहिँ गलत गरिरहेको हुन्छ माया गर्ने मान्छेले पनि। ती कुराहरू नसिक्दासम्म हामीले जति माया गरे पनि हामी व्यवहार चाहिँ राम्रो गरिरहेको हुँदैनौँ, कहीँ न कहीँ बिगारिरहेको हुन्छौँ। त्यही भएर सिक्नु आवश्यक छ, त्यही भएर बुझ्न आवश्यक छ, माइन्डफुल हुन आवश्यक छ। त्यही भएर त्यो कोर्स लिनु होला। एउटा क्वेसन चाहिँ धेरै आइरहेको थियो, टाइम हेर्छु ल। एउटा क्वेसन चाहिँ धेरै आइरहेको थियो कि त्यो स्ट्यान्डर्ड कोर्स र लाइफ टाइम अपग्रेडमा चाहिँ के फरक छ भनेर आएको थियो कि म त्यो चाहिँ क्लियर गरिदिन्छु, वेबसाइटमा पनि राखिदिन्छु। स्ट्यान्डर्ड कोर्स भनेको चाहिँ जुन अहिलेको चारवटा च्याप्टर छ र पछि एउटा फाइनल च्याप्टर, च्याप्टर 5 थपिन्छ, जेन्टल असर्टिभनेस। त्योमा काम गर्न धेरै नै समय लाग्छ, त्यही भएर बिस्तारै गर्दै जाने हो कि त्यसको जीवनभरिलाई एक्सेस हुन्छ कि त्यो चाहिँ 6,000मा हुन्छ, 5,999। त्यो प्लस केही exclusive content, so standard course plus कुनै कुनै एक्सक्लुसिभ कन्टेन्टहरू त्यो भित्र आउँछ। 6,000को जुन प्याकेज छ, 10,000को जुन प्याकेज छ त्योमा चाहिँ स्ट्यान्डर्ड कोर्स त आउँछ नै, भोलिको एक्सक्लुसिभ जति पनि कन्टेन्ट हुन्छ सबै आउँछन्। र यो रिलेसनसिप स्किल्सको कोर्स जबसम्म अपग्रेड हुँदै जान्छ, च्याप्टर 5 आयो, च्याप्टर 6 आउँछ, च्याप्टर 7, 8, 9, 10 आउँछ, ती सबै कुराहरू जतिसम्म पनि अपग्रेड हुन्छ त्यो सबैमा एक्सेस पाउनुहुन्छ सधैँको लागि। पहिलो 500 जनाले चाहिँ हजुरले 6,000को लिनुभयो, अहिले पैसा छैन र लिन चाहिँ इच्छा छ भने पनि लेखिदिनु होला, उहाँलाई चाहिँ अपग्रेड गर्न मन छ भने उहाँले चाहिँ मलाई भन्नुहोला। भविष्यमा चाहिँ जति समय बित्दै जान्छ यसको प्राइस पनि बढ्दै जान्छ, किनकि जति समय बित्यो त्यति कन्टेन्ट पनि थपिँदै जान्छ। सो स्ट्यान्डर्डको कन्टेन्ट पनि थपिँदै जाला भने त्यसलाई नयाँ स्ट्यान्डर्ड बनाएर नयाँ प्राइस बनाउने, त्यही अनुसार लाइफ टाइम अपग्रेडको पनि। त्यही भएर सक्नुहुन्छ भने अहिले नै लिँदा बेटर, किनकि जिन्दगीभरको लागि भयो। अर्को कुरा चाहिँ किन पनि अहिले लिनु होला भनेर म भन्छु भने जति समयमा सिक्यौँ त्यति छिटो अभ्यास गर्न पाउँछौँ कि। मैले 2017मा काउन्सिलिङ साइकोलोजीको स्किल्सहरू डेभलप गर्न सिकेको थिएँ। त्यहाँ सुरु गरेपछि 2017देखि 2025मा आउँदा त म त कति धेरै स्किल भयो होला नि त। मेरो पेड क्लाइन्ट चाहिँ 2020 पछि 22मा स्पेसली बढी, 21मा बढी आउन थाल्नु भएको थियो कि। तर मैले सिक्न थालेको यो स्किल्सहरू त 2017 हो नि त। त्योभन्दा अगाडि चाहिँ मैले आफ्नो गुरुबाट सिकेको हो कि, उहाँलाई हेरेर, एलपी भानु शर्मा जीवन विज्ञानको गुरु हुनुहुन्छ, वर्षौँ वर्षौँ लगाएर गरेको हो कि। त्यही भएर आज लिँदै जानुभयो भने एक्टिभली प्र्याक्टिस गर्नुहोला जुन पनि स्किल सिक्नुहुन्छ, र यो देख्नुहोला कि मैले आज गरिनँ है त्यहाँनिर, त्यो गर्न सक्थेँ भने मेरो अर्को क्लाइन्ट हुनुहुन्छ, उहाँले चाहिँ मलाई भन्नुहुन्छ कि प्रसन्न मैले यहाँनिर यो गर्न सक्थेँ होला है भनेर भन्नुहुन्छ। मलाई थेरापी सेसनको लागि कति धेरैजनाले रिच आउट गर्न खोज्नुहुन्छ। थेरापी निकै लिमिटेड मान्छेलाई मात्र गर्न मिल्छ कि, एउटै मान्छेसँग 1 घन्टा 1.25 घन्टा बितिरहेको हुन्छ। मेरो थेरापी सेसन अलि लामो हुन्छ। त्यति चाहिँ त्यो दुईवटा प्राइस के हो भनेर क्वेसन थियो त्यसको लागि। अरू पनि केही क्वेसन छ भने मलाई सोध्नु होला, म कमेन्ट सेक्सनमा रिप्लाई गरिदिन्छु। I hope आजको कन्टेन्टमा यहाँले केही गहिरोसँग कुराहरूलाई हेर्न सिक्नुभयो होला, प्रष्टसँग हेर्न सिक्नुभयो होला। आजको लागि यति नै, अर्को दिन भेटौँला। आफ्नो ख्याल राख्नुहोला।